शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्कल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ। षड्यन्त्रपूर्वक चुनाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो।
धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियो, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्। म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनै पर्छ। म यति नै आग्रह गर्छु।
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको कहाली लाग्दो दिन हो जेठ 15 गते। यही जेठ 15 गतेबाट राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संकल्पका साथ हामी सङ्घर्षको मैदानमा उत्रिएका छौँ। संयोजक नवराज सुवेदीले भनिसक्नु भएको छ, यो आन्दोलन जेठ 15 गते एक दिन मात्र हुने होइन। जेठ 15 गते शुभारम्भ भएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ।